संसारको सुपर पावर देश अहिले यमनको हुथीले अमेरिकालाई धम्क्याइराखेको छ, लेबनानको हिजबुल्लाले धम्क्याइराखेको छ। हिजो विश्वलाई धम्क्याउने अमेरिकालाई आज यमन, लेबनानमा भएको त्यहाँ भित्रको सङ्गठनहरू हुथी र हिजबुल्लाले हल्लाउन सक्छ, थर्काउन सक्छ भने पछि अमेरिका कहाँ पुग्यो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको छ नि, polar bear is the polar bear so long he lives in the snow. अथवा एउटा हिउँ भालु चाहिँ त्यति बेलासम्म हिउँ भालु हुन्छ जति बेलासम्म कहाँ रहन्छ, हिउँमा रहन्छ। त्यहाँबाट तल झरेपछि के हुन्छ, ऊ कुकुरको दर्जामा आइपुग्छ। एउटा व्यवस्था त्यतिन्जेलसम्म उसले गफ दिने 80 वर्षसम्म, 81 वर्ष पुगेपछि कहाँ आइपुग्यो, हाम्रो छिमेकी देश चीनमा आएर भारी बिसाए कि बिसाएन। अब भारत 79 वर्षमा पुगेको छ। अब एक वर्षपछि भारी बिसाउनै पर्ने गरेर भारतमा अहिले आन्दोलन सुरु भयो कि भएन? त्यस्तै नेपालको यी शासकहरू पनि अब 4 वर्ष उसले जे जे गर्नु छ यो 4 वर्ष हो। त त्यही 4 वर्ष हो फेरि तपाईँ हाम्रो निमित्त पनि यो कठिन अग्नि परीक्षाको समय। यो 4 वर्ष तपाईँले खरो उत्रिनु पर्यो। अब मंगोल नेसनल अर्गनाइजेसनमा 100मा 100% तपाईँले पूर्ण रूपमा सहमत भएर विश्वास गरेर कसैले भनेको कुरालाई नसुनिकन तपाईँ एमएनओको यो दर्शन सिद्धान्त अगाडि सार्नको निमित्त यो 4 वर्षको कठोर समयमा, यो अग्नि परीक्षाको समयमा तपाईँ खरो उत्रिन सक्नुभयो भने आजको यही हलको यही अनुहारबाट नै हो 2087 सालपछि बनिने सांसद र त्यसपछि बनिने सरकार र उच्च पदस्थ ठाउँमा पुग्ने मान्छे तपाईँहरू नै हो। तर त्यसको निमित्त चाहिँ तपाईँले के गर्नु पर्यो, यो अग्नि परीक्षामा आफूले आफूलाई खरो उतार्नु पर्यो, न कि बकम फुसे गफ दिने नेताको पछि लाग्नुभयो भने तपाईँलाई आत्मग्लानी हुन्छ। हेर्नुहोस्, अहिले जस्तै आत्मग्लानी भइराखेको छ यो सरकारमा। हिजो भएका नेपालका कङ्ग्रेस कम्युनिस्टको उदाहरण लिगौँ, अथवा अहिले सरकारमा पुगेर सरकारमा नेतृत्व गर्नेहरू पनि आत्मग्लानी हुने दिन आउँदैछ। किनकि हिजो उनीहरूले चुनावमा जाँदा एउटा कुरा गरेर गएका थिए, निर्वाचन जितेर सरकारमा पुगेपछि अर्को कुरा गर्न थाले। यो चाहिँ आत्मग्लानी हुने बाटोमा यो सरकार पनि त्यो मार्गमा कुदिसकेको छ। हेर्नुहोस्, यसलाई अब रोक्न सक्दैन, यो आत्मसन्तुष्टिको बाटोमा फर्किन सक्दैन, किनकि उनीहरू हुर्किएको पृष्ठभूमि, उनीहरूले पाएको वातावरण, उनीहरूलाई दिएको दिशानिर्देश, उनीहरूको अदूरदर्शितापनको कारणले गर्दाखेरि पनि ती मानिसहरू आत्मसन्तुष्टिको बाटोमा फर्किन सक्दैन। जनताले गत फागुन 21 को निर्वाचनमा यो देशमा दशकौं वर्ष पहिलाबाट सत्ता र शक्तिमा रहेको राजनैतिक दलको निर्वाचन चिन्हलाई जसरी गलत्याएर जनताले निकाल्ने काम गरेको थियो, त्यो चाहिँ अब 87 सालको निर्वाचनमा अहिले संसदमा भएका राजनैतिक दलहरूको अवस्था त्यहाँ पुग्छ। हेर्नुहोस् त, त्यसको निमित्त चाहिँ तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ता तपाईँ हामीले चाहिँ यो 4 वर्षको कठोर समयमा, यो अग्नि परीक्षाको समयमा चाहिँ हामीले दोमन गरेर होला कि नहोला भन्ने सोचेर चाहिँ अब जानु हुँदैन। तपाईँ हामीले यसलाई 100मा 100% विश्वास गरेर, किनकि यो देशमा रहेका अन्य राजनैतिक दलका मानिसहरूको विषयमा चर्चा गर्ने हो भने उनीहरू त सङ्कुचित विचार बोकेर एकचोटि सांसद बनिहालौँ, एकचोटि मन्त्री खाइहालौँ भन्ने बाटोबाट अगाडि बढिराखेका छन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई त्यस्तो बाटो देखाउनु भएको होइन। हेर्नुहोस्, जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू लोकतन्त्र गणतन्त्रको त्यो बेगलाई अगाडि सारिराख्नु भएको थियो सन् 2001 अथवा 2058 सालतिर, त्यो समयमा उहाँले लेख्नु भएको अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तक, जुन पुस्तकको जोड नेपाल अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बिनाको देश रहन सक्दैन भन्ने विषयलाई बेसी त्यसमा उतार्ने काम गरिएको थियो। उक्त पुस्तक महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा रहेका तत्कालीन भूत राजाहरूको दरबारमा पठाइसकेपछि डाक्टर गोपाल गुरुङज्यूलाई पक्रिने षड्यन्त्र भएको थियो। त्यति बेला उहाँलाई पक्रिनको निमित्त उहाँको घरमा नै दुई भेन प्रहरी पठाइएको थियो। तर डाक्टर गोपाल गुरुङज्यूलाई त्यो चाल पाउनु भएको कारणले गर्दाखेरि मैले अहिले नै गिरफ्तारी दिएँ भने मेरो पुर्याउनु पर्ने कुरा सही ठाउँमा पुग्दैन, यस कारणले मैले अहिले गिरफ्तारी दिनु हुँदैन। मैले विश्वका विभिन्न कूटनैतिक नियोगहरूमा पुर्याउनु पर्ने वास्तविक कुरा पुर्याइसकेपछि गिरफ्तारी दिएँ भने पनि फरक पर्दैन भनेर महामानव डाक्टर गोपाल गुरुङज्यू त्यति बेला भूमिगत हुनुभएको थियो। त उहाँलाई पक्रिनको निमित्त भूत राजा ज्ञानेन्द्रले पठाएको प्रहरीले डाक्टर गोपाल गुरुङज्यूलाई पक्रिन नपाइसकेपछि उहाँको घरमा पाहुना बस्न आउनुभएको डाक्टर गोपाल गुरुङज्यूको कान्छी बहिनी कृष्णा गुरुङलाई नै प्रहरीले चाहिँ पक्रिएर 18 दिनसम्म प्रहरी हिरासतमा राखेर चाहिँ दुःख दिने काम गरेको थियो। त्यति बेला संगठनको कार्यकर्ताहरूले दुःख पाइ नै राखेको थियो, तर घरमा पाहुना आएको बहिनी कृष्णा गुरुङलाई समेत पक्रिएर चाहिँ दुःख दिने काम गरेको थियो। उनीहरूको सोच के थियो भन्दाखेरि डाक्टर गुरुङको घरमा पाहुना आएको कान्छी बहिनी कृष्णा गुरुङलाई समातेर हिरासतमा राखियो भने चाहिँ डाक्टर गोपाल गुरुङ झुकेर आउँछ होला भन्ने सोचेर चाहिँ बन्दकीको रूपमा लगेर राख्ने काम शासकहरूले गरेका थिए। तर डाक्टर गोपाल गुरुङज्यू झुक्न मान्नु भएन। मेरो लडाईँ, मेरो सङ्घर्ष भनेको नेपालको बहुसंख्यक मूलवासी मंगोलहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त हो, अधिकार सम्पन्न बनाउनको निमित्त हो, आफ्नै देशमा मालिक बनाउनको निमित्त हो। त्यस कारणले गर्दाखेरि म चाहिँ झुक्नु हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ त्यति बेला नझुकिकन त्यो लडाईँ लडिदिनु भएको कारणले गर्दाखेरि तपाईँ हामी आज यो अवस्थामा आउन सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो अगाडि पनि यस्तो समस्याहरू आउँछ। महामानव डाक्टर गोपाल गुरुङजीलाई जसरी अलिकति इमोसनल हिसाबले परिवारको पारिवारिक सदस्यलाई नै पक्रेर राखेपछि त पक्कै आउँछ होला भनेर त्यो षड्यन्त्र गरे जस्तै तपाईँ हाम्रो जीवनमा पनि यस्तो घटना तथा परिघटनाहरू आउँछ। हेर्नुहोस्, तपाईँ हामी त्यो घटना तथा परिघटनाबाट तर्सिएर भाग्ने होइन। यसमा यो अग्नि परीक्षामा, यो कठोर समयमा, यो कठिन समयमा तपाईँ हामीले चाहिँ खरो भएर उत्रिन सके पछाडि मात्रै तपाईँ हाम्रो वास्तविक नेताको, असली नेताको परिचय चाहिँ विकास हुन थाल्छ। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले अबको यो 4 वर्षको समय चाहिँ तपाईँ हामीले दायाँ बायाँ नगरिकन कसले के भन्दैछ, कसले के गर्दैछ, परिवारको सदस्यले के भन्यो भन्नेतिर चाहिँ होइन। हेर्नुहोस्, तपाईँहरूले यदि सङ्कल्प गरेर आउनुभएको छ भने चाहिँ नेपालको बृहत नेपाली नागरिक, यो देशको आउने भावी समाज, भावी सन्ततिहरूको निमित्त यो 4 वर्षको समय चाहिँ तपाईँहरू यो अग्नि परीक्षामा खरो रूपमा उत्रिनको निमित्त म तपाईँहरू सबैजनालाई चाहिँ अनुरोध गर्न चाहन्छु। तयार हुनुहुन्छ तपाईँहरू उत्रिन? तपाईँहरूको यही उतराई, तपाईँहरूको यही प्रतिबद्धता व्यवहारमा आइसके पछाडि 2087 सालको चित्र अर्कै हुन्छ। म त्यो विषयमा तपाईँहरूलाई पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छु। त्यो किन चाहन्छु भन्दा मैले अघि तपाईँहरूलाई बताइहालेँ, मैले जति कुरा तपाईँहरूको बिचमा बसेर बोलिराखेको छु यो अहिलेको समयलाई हेरेर बोलिराखेको छुइनँ। मैले आजसम्म म यो राजनैतिक अभियानमा हिँड्दाखेरि मैले प्राप्त गरेको अनुभव, सङ्गठनको अग्रज नेतृत्वबाट प्राप्त भएको वातावरण सँगसँगै भावी दिनमा आउन सक्ने त्यो परिस्थितिहरूलाई आकलन गरेर म तपाईँहरूको बिचमा प्रस्तुत भएर यो विषयहरूलाई चाहिँ राखिराखेको छु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू कोही पनि विचलित नभइकन निरन्तर यो अभियानमा हामी अगाडि बढ्न सकिसके पछाडि हामीले प्राप्त गर्ने त्यो ऐतिहासिक सफलता धेरै टाढा छैन। हामीले विभिन्न किसिमको लडाईँ, विभिन्न किसिमको सङ्घर्ष त गरेर यहाँसम्म आइपुग्यौँ, तर अब हाम्रो अगाडि केही थोरै कुराहरू यो कठिन समयमा, यो कठोर समयमा, यो अग्नि परीक्षामा जो खरो उत्रिन सक्यो त्यही मान्छे नै भोलि गएर चाहिँ यो देशको सांसद बन्ने, मन्त्री बन्ने, मुख्यमन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, सँगसँगै तलको स्थानीय तहको मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष के के बन्ने, त्यो सबै कुराहरू चाहिँ त्यही कुराले निर्धारण गर्ने भएको कारणले गर्दाखेरि पनि अब त्यसको निमित्त तपाईँहरूले प्रतिबद्ध भएर अगाडि बढ्नको निमित्त तयार हुनुपर्छ। र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यू 10 जुन 2016 को दिनमा उहाँको देहान्त भयो। उहाँको देहान्त हुनुभन्दा करिब एक महिना जति अगाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू महामानव डाक्टर गोपाल गुरुङज्यू बिमारी भएर हस्पिटलमा उपचारार्थ रहनुभएकै समयमा श्रद्धेय प्रेसिडेन्टज्यूसँग चाहिँ उहाँको भलाकुसारी हुँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनुहुन्थ्यो, अब तिमी चाहिँ मसँगै बस्नुपर्छ, मैले जीवनभर हासिल गरेको अथक मेहनत प्रयास गरेर चाहिँ मैले हासिल गरेको अनुभव, मैले बताउनु पर्ने कुरा अब मैले तिमीलाई बताउनु पर्ने समय आयो। मैले बताएको र तिमीले अब सुन्दै गरेको कुरा नै यो देशको भावी सन्ततिहरूको भविष्य त्यही भित्र निहित छ, त्यसकारणले यो कुराहरू चाहिँ ध्यान दिएर सुन्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई विभिन्न विषयहरूमा, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नुभयो 2073 साल जेठ महिनामा, 2072 सालको फागुन महिनामा बुटोलमा भएको पश्चिम स्तरीय मङ्गोल सभा कार्यक्रम सँगसँगै रूपन्देही जिल्ला अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला नै भन्नुभएको थियो कि म पनि पुरा भएँ, मेरो सपना पनि पुरा भयो, त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूबाट बिदा लिन्छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सबै कुराहरूलाई चाहिँ अन्त्य गरिसक्नु भएको थियो। त्यो कुरा त उहाँलाई पहिला नै थाहा भएको कारणले गर्दाखेरि त्यो विषयहरू बताउनु भएको थियो। यस कारणले गर्दाखेरि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई राखेर महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन हुनुभन्दा करिब एक महिना अगाडि उहाँले सबै विषयहरू सोधेर हिजो अभावको समयमा सङ्गठनलाई साथ दिने, सङ्गठनलाई चाहिँ सहयोग गर्ने, निस्वार्थ भावनाले एमएनओमा चाहिँ लागि पर्ने फलानु फलानु कार्यकर्ताहरू हुन्, उनीहरूलाई कहिले नबिर्सिनु, उनीहरूको आवश्यकतालाई महसुस गरेर उनीहरूलाई न्याय गर्ने कुरा, उनीहरूलाई सम्मान गर्ने कुरामा चाहिँ नचुक्नु भन्ने विषय बताउँदै इलाम जिल्ला निवासी वीरेन लामा गुरुङको कुरा पनि त्यहीँ आयो, मानबहादुर राई सिङ्गापुरीको कुरा पनि त्यसैमा आयो, ऐतिहासिक मङ्गोल गायक प्रीति मुखियाको कुरा पनि त्यसैमा जोडिएर आयो, दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यूको कुरा पनि त्यहीँ आयो। सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के राजनैतिक कुराहरू समेत गरेर विशेष गरी उहाँले सन् 2000 2001तिर राजनैतिक प्रशिक्षण मार्फत बताइराख्नु भएको चीनको विषय, हामीले भोलि अँगालेर जानुपर्ने हाम्रो परराष्ट्र नीति र मङ्गोल नेसनल अर्गनाइजेसनले निर्णय गरेर जानुपर्ने विषयहरूको विषयमा सन् 2000तिर उहाँले दिनुभएको जुन चीनको विषयमा गर्नुभएको भविष्यवाणी सँगसँगै दिनुभएको निर्देशन अब तिमीले कहिले पुरा गर्छौ भन्ने विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन हुनुभन्दा करिब एक महिना अगाडि चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ त्यो विषयमा प्रश्न गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सोध्नु भएको थियो। त्यो कुराको जवाफमा चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले तपाईँले भन्नुभएको सबै ऐतिहासिक व्यक्तित्वहरूको मूल्याङ्कन, उहाँहरूको न्यायको विषयमा हामी कहिले पनि पछाडि हट्ने छैनौँ, हामी चुक्ने छैनौँ त्यो विषयमा। सँगसँगै हामीले चीनको वान चाइना प्रिन्सिपल, एक चीन सिद्धान्तलाई समर्थन गरेर सङ्गठनले निर्णय गरेर जानुपर्ने समय आइसकेपछि हामी त्यो विषयमा निर्णय गरेर जान्छौँ दाई भनेर जुन किसिमको बोल कबोल गर्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूको अगाडि, त्यो कुराहरूलाई पुरा गर्ने विषयमा चाहिँ हामीले केही कुराहरू त अघिल्लो वर्षहरूमै पुरा गऱ्यौँ। विशेष गरी हामीले वीरेन लामा गुरुङ बितिसक्नु भएको थियो, मानबहादुर राई सिङ्गापुरे बितिसक्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूको शालिग प्रतिमा स्थापित गर्ने, स्तम्भ उठाउने काम थियो, त्यो कुरा हामीले पुरा गऱ्यौँ। दिलीप धिमालज्यू, दोलखा निवासी जलन्धर पाखरिनज्यूलाई आवास निर्माण गरेर हस्तान्तरण गर्ने काम, त्यो पनि हामीले पुरा गरिसकेका थियौँ। तर व्यावहारिक कामहरू गर्दै गर्ने क्रममा हामी हाम्रो इन्टरनल एक्सर्साइजहरू गर्दै गर्ने क्रममा उहाँले दिनुभएको केही राजनैतिक कुराहरू जस्तै वान चाइना प्रिन्सिपललाई समर्थन गरेर जाने यी विषयहरूमा चाहिँ हामीले गत सम्पन्न भएको फागुन 21 को निर्वाचनभन्दा अगाडि हामीले त्यो काम सम्पन्न गरिसकेका थिएनौँ। त त्यो कुरा पनि हाम्रो अगाडि टड्कारो रूपमा देखा पर्न आइपुग्यो, त्यो समय आइसकेको थियो। अब हामीलाई लाग्छ यसो कुरा गर्दै गर्दाखेरि यो वान चाइना प्रिन्सिपललाई सङ्गठनले अहिले समर्थन गरेर के कुरा चाहिँ प्रमाणित गर्न खोजेको होला भन्ने लाग्न सक्छ। त त्यो विषयमा तपाईँले अध्ययन गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको राजनीतिमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको माग गर्दै नेपालमा राजा होइन जनताको छोरा, जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर उहाँले पञ्चायतकालमा 1971बाट उहाँले उठाउनु भएको त्यो विषयसँग चाहिँ तपाईँले त्यसलाई जोडेर सूक्ष्म रूपले तपाईँले त्यसको चाहिँ अध्ययन गरेर त्यसको निष्कर्ष निकाल्नु पर्ने हुन्छ। तब मात्रै तपाईँहरूलाई थाहा हुन्छ यो अहिले हामीले पास गर्दै गरेको वान चाइना प्रिन्सिपलले कहाँनिर हिर्काउँदैछ, यो किन आवश्यक पर्दैछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। हामीले अगाडि सारेको राजा होइन जनताको छोरा जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर हामीले आवाज उठाएको पञ्चायतकालमा, तर अहिले काम लागेको छ नेपालमा रहेको सबै राजनैतिक दलहरूलाई। हामीले त्यति बेला लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, जनताको छोरा जनताको छोरी राष्ट्रपति भनेर हामीले त्यति बेलाबाट आवाज उठायौँ। अहिलेसम्म हामीले गणितीय नतिजा निकालेर सरकार संसदमा त पुग्न सकेनौँ, तर सरकार संसदमा हामी पुग्न नसके तापनि सरकार संसदमा पुग्नेहरूको मुद्दा नै थिएन यो कुरा। सरकार र संसदमा पुग्नेहरू गणितीय नतिजा ल्याउनेहरू एमएनओले अगाडि सारेको मुद्दालाई पास गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा पुगेको छ देश। हेर्नुहोस्, यसै हिसाबले अहिले हामीले पास गरेको, अहिले हामीले निर्णय गरेको वान चाइना प्रिन्सिपल भनेको विश्वमा केवल एउटा मात्रै चीन छ, त्यसको एउटा मात्रै लिगल गभर्मेन्ट छ। ताइवान भनेको चीनको अभिन्न भूभाग एउटा प्रान्त मात्रै हो भन्ने विषयमा जुन विषयमा हामीले समर्थन गरेर जाने निर्णय गरेका छौँ, यो निर्णय कालान्तरमा गएर नेपालमा रहेका सबै राजनैतिक दलहरू यो देशले नै परराष्ट्र नीति चाहिँ भोलि त्यो अवलम्बन गरेर जानुपर्ने समय आउँछ। तर त्यो आउनुभन्दा अगाडि नै हामीले यो समयमा निर्णय गरेनौँ भने देश र नेपाली समाजले ठुलो क्षति बेहोर्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले समय छँदै त्यसलाई निर्णय गर्नुपर्छ। जस्तै उदाहरणको निमित्त हेर्नुहोस् त, त्यो भदौ 23 र 24 को आन्दोलनमा 70-75 जना मान्छे मरे। यदि त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले लडाईँ लडेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त ज्यानको बाजी लगाएर जीवन समर्पण गरेर लडाईँ नलडिदिनु भएको थियो भने यो भदौ 23 र 24 दुई दिनको आन्दोलनले 75 जनाको रगतले यो परिवर्तन हुँदैन थियो। हेर्नुहोस्, त्यसको निमित्त लामो सङ्घर्ष गर्नु पर्थ्यो, धेरै मानिसहरूले रगत बगाउनु पर्ने हुन्थ्यो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो समय पहिला नै बुझेर उहाँले यो लडाईँ सुरु गर्ने बेलामा जेनजीहरू जन्मेको थियो र देशमा जन्मेकै थिएन। तर डाक्टर गोपाल गुरुङज्यूलाई त्यो विषयमा उहाँलाई महसुस थियो, उहाँको राजनैतिक अनुभव र उहाँको दूरदर्शिताले देख्नुभएको थियो। नेपालमा जन्मिने त्यो पुस्ता जन्मिँदै गर्दाखेरि यो तानाशाही शासन उनीहरूले चाहँदैनन्। उनीहरूलाई आफ्नो स्वविवेकको मतबाट आफ्नो शासक छान्न पाउने व्यवस्था उनीहरूलाई उनीहरूको रुचिको विषय बन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले आजैको मितिमा त्यसको निमित्त लडिदिनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा अगाडि सारेर राजा होइन जनताको छोरा जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर लडाईँ अगाडि सारेर कूटनैतिक रूपमा, रणनैतिक रूपमा ज्यानको बाजी लगाएर जेलनेल परेर भूमिगत जीवन जिएर लडाईँ नलडिदिनु भएको थियो भने दुई दिनको आन्दोलनले सरकार र सत्ता परिवर्तन सम्भव थिएन। हेर्नुहोस्, देशमा उहाँले लडेर हासिल गरिदिनु भएको यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थाको कारणले दुई दिनको आन्दोलन 70-75 जनाको रगतले आज सजिलैसँग फागुन 21 गतेको भोटको एउटा मतको आधारमा चाहिँ देशको रेजिम चेन्ज गर्नको निमित्त अहिलेको पुस्ता सफल भएको छ। हेर्नुहोस्, यस कारणले भविष्यमा हुने कुरालाई वर्तमानमा नै त्यो विषयमा चाहिँ हामीले भविष्यवाणी गरेर त्यो विषयमा अध्ययन गरेर सूक्ष्म रूपमा गहिरिएर त्यसको निष्कर्ष निकालेर त्यसको तयारी थाल्नु चाहिँ असल लिडरको भूमिका हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पनि वान चाइना प्रिन्सिपललाई समर्थन गर्ने कुरा, चीनमा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग हुने चीनको म्यान्डेरिन चाइनिज भाषालाई चाहिँ नेपालको सम्पर्क भाषाको रूपमा अगाडि बढाउनु पर्ने कुरा हामीले अहिले किन अगाडि बढाइराखेका छौँ त भन्दा यो अहिले तत्काल सतहमा हेर्दाखेरि यसको प्रभाव तपाईँले धेरै ठुलो देख्नु भएको छैन होला, तर कालान्तरमा गएर यदि आजको मितिमा एमएनओले यो निर्णय पास नगर्ने हो भने, किनभने यो खास गर्नुपर्ने त सरकारले हो, चुनाव जितेर गएकाहरूले गर्नुपर्ने हो, तर चुनाव जितेर गएकाहरूसँग त्यो दूरदर्शिता छैन। हेर्नुहोस्, चुनाव जितेर गएकाहरूसँग त्यो खारिएको अनुभव छैन, चुनाव जितेर गएकाहरूसँग नेपालको आउने भावी समाज र भावी सन्ततिप्रतिको त्यो ममता र स्नेह छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले उसलाई कुर्ने होइन। हामी मंगोल नेसनल अर्गनाइजेसन सडकमै हामी सङ्घर्ष गरेको भए तापनि त्यो ऐतिहासिक विषयहरूमा दूरदर्शितापूर्ण निर्णय चाहिँ हामीले लिगेर मार्ग प्रशस्त गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको निधन हुनुभन्दा करिब एक महिना अगाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई सोध्नु भएको प्रश्नको जवाफ दिँदै हामी समय आए पछाडि त्यसमा चाहिँ निर्णय गरेर जान्छौँ भनेर गर्नुभएको निर्णय चाहिँ हामीले गत केन्द्रीय सभाको बैठकमा र विशेष गरी केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट हामीले त्यसलाई निर्णय पास गरेर आइसकेका छौँ। त्यो विषयमा विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईँहरू सँगसँगै जुन जुन नियोगहरूमा जानकारी हुनुपर्ने त्यो सबै नियोगहरूमा पनि जानकारी गराएर अगाडि बढ्ने काम चाहिँ भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब यिनै कामहरूले चाहिँ तपाईँ हामीलाई अझै सशक्त बनाएर अगाडि बढाउँछ। र अब कार्यक्रमको अन्तिममा म तपाईँहरूसँग विशेष गरी थोरै कुरा, हिजो मात्रै बागमती प्रान्तीय सभाको बैठक सम्पन्न भयो, त्यो बैठकले गरेको के महत्त्वपूर्ण निर्णय तपाईँहरूले पनि जानकारीको रूपमा लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि हिजो बागमती प्रान्तीय सभाको मिटिङबाट यो 4 वर्षको समय हाम्रो निमित्त कठिन छ, कठोर छ। यो कठिन समयमा हामीले कठोर निर्णय लिएर यो अग्नि परीक्षामा हामी खरो उत्रिनु पर्नेछ। त्यसको निमित्त सङ्गठनले विभिन्न हाम्रो आन्तरिक गृह कार्यमा, आन्तरिक क्रियाकलापहरूमा हामीले हाम्रो ड्युटीमा, हाम्रो काममा हामी लाग्नुपर्ने समय छ, न कि कसले के भन्दैछ, कसले के बोल्दैछ, कसले कसो गर्दैछ भन्नेतिर तपाईँ हामी फर्किनु हुँदैन। हेर्नुहोस्, यो समयमा यति बेला चाहिँ हामीले हाम्रो काम गर्ने हो, हामीले हाम्रो कुरा चर्चामा ल्याउने हो, हामीले हाम्रो कुरा प्रचारमा ल्याउने हो। यो कुरा भन्दै गर्दाखेरि मामला डाक्टर गोपाल गुरुङज्यूले एकचोटि भन्नुहुन्थ्यो, मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका प्रकाशन गर्ने जिम्मा पाएको मान्छे सङ्गठनको अनुशासनको कारबाहीमा परेर अर्कै पार्टी खोलेर गइसकेपछि यो मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका सञ्चालन गर्ने जिम्मा संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले जिम्मेवारी दिनुभएको थियो। उहाँले जिम्मा पाइसक्नु भएपछि मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका झापाको वृत्तामोडबाट साप्ताहिक रूपमा बिहिबारको दिनमा चाहिँ यो प्रकाशित हुन थाल्यो। प्रकाशनमा आइसकेपछि पहिलो अङ्क प्रकाशित गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई देखाउनको निमित्त संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू महामानव डाक्टर गोपाल गुरुङज्यूको निवास बागडोलमा आएर उहाँले पेपर देखाउनु भयो। त्यो पेपर देखाउँदै गर्नुहुँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो, अब यो मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको एउटा बायाँपट्टिको कुनामा चाहिँ महामानव सिद्धार्थ बुद्धको तस्बिर राख्नुपर्छ, त्यो तस्बिरको मुनिपट्टि मंगोल नेसनल अर्गनाइजेसन लेख्नुपर्छ। महामानव सिद्धार्थ बुद्धको तस्बिर किन भन्दा भोलि हामी भोट जितेर चुनाव जितेर हामी देशको नेतृत्व गर्ने ठाउँमा सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने ठाउँमा पुगिसकेपछि भोलि अन्तर्राष्ट्रिय जगतसँग जोडिने पुलको माध्यम चाहिँ महामानव सिद्धार्थ बुद्ध बन्छ। विश्वले बुद्धको लडाईँ, बुद्धको सङ्घर्ष त्यो विश्वले जानेको छ, बुझेको छ, चिनेको छ। यस कारणले गर्दाखेरि आफ्नै देशमा अन्यायमा परेको महामानव सिद्धार्थ बुद्धको तस्बिरलाई मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकामा अटाएर लानुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ निर्देशन दिनुभए पछाडि संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू चाहिँ त्यसै गरेर छाप्छौँ दाई भनेर उहाँ फेरि झापाको वृत्तामोडतर्फ लाग्नुभयो। अर्को अङ्कमा महामानव सिद्धार्थ बुद्धको तस्बिर, त्यसको मुनि मंगोल नेसनल अर्गनाइजेसन लेखेर अर्को अङ्क प्रकाशित गरेर फेरि काठमाडौँमा आउनुभयो। त्यो देखाइसक्नु भए पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले फेरि पनि त्यहाँनिर चाहिँ करेक्सन गरिदिएर त्यहाँभित्रको एउटा मिस्टेकलाई पोइन्ट आउट गरेर उहाँले के भन्नुभयो, यो महामानव सिद्धार्थ बुद्धको तस्बिर राख्दाखेरि चाहिँ पछाडिपट्टि पिपलको रुख भएको तस्बिरलाई चाहिँ समावेश गरेर राख्नुपर्छ। त्यो किन राख्नुपर्छ भन्दा महामानव सिद्धार्थ बुद्धले बोधिसत्व ग्रहण गर्नुभएको, बुद्धत्व दर्शन प्रतिपादन गर्नुभएको ठाउँ चाहिँ अहिलेको बोधगया, वर्तमान भारतको बोधगया हो। त हामीले त्यो रुख हटाएर बुद्धको फोटो मात्रै राख्यौँ भने चाहिँ भारतसँगको सम्बन्ध चाहिँ फेरि चिसाउँछ त्यसले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले रुखसहितको बुद्ध राख्नुपर्छ भनेर निर्देशन दिइसक्नु भएपछि फेरि रुखसहितको बुद्ध राखेर चाहिँ अर्को संस्करण प्रकाशित गर्ने काम गर्नुभयो। र त्यो संस्करण पनि यहाँ काठमाडौँ ल्याएर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले देखाइसक्नु भएपछि अब चाहिँ सबै कुरा ठिक भयो, अब छापेर यता काठमाडौँमा नि पठाइदिनु, यहाँ रहने कार्यकर्ताहरूले ल्याइदिन्छ मेरोकोमा, अब भाइ चाहिँ आइराख्नु पर्दैन भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी निर्देशन गर्ने काम गर्नुभएको थियो। त्यसै सिलसिलामा एकचोटि मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकामा एउटा समाचार प्रकाशनमा आयो। त्यहाँनिर दुईजना नेपालमा रहेका विभिन्न राजनैतिक दलका नेताहरूको फोटो राखेर चाहिँ एउटा समाचार लेख्ने काम भयो। त्यो समाचार आइसके पछाडि सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले क्वेसन गरेर भन्नुभयो, यिनीहरूको फोटो राखेर यो समाचार किन छापेको भनेर चाहिँ उहाँले क्वेसन गर्नु हुँदाखेरि त्यति बेला तत्कालीन मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका प्रकाशनको टिमबाट चाहिँ होइन, त्यो चाहिँ उनीहरूको नेगेटिभ समाचार मात्रै लेखेको हो दाइ, पोजिटिभ समाचार होइन, त्यस कारणले गर्दाखेरि उनीहरूको फोटोसहित उनीहरूको नेगेटिभ न्युज बनाएर हालेको भनेर भन्दाखेरि चाहिँ दाइले त्यति बेला सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामण्डल डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो नेगेटिभ होस् कि पोजिटिभ होस्, न्युज भनेको चाहिँ के हुन्छ, न्युज हुन्छ, समाचार भनेको समाचार हुन्छ, त्यो सकारात्मक भए पनि नकारात्मक भए पनि। त्यस कारणले गर्दाखेरि हामीले उनीहरूलाई दिने स्पेसको ठाउँमा हामीले हाम्रै सङ्गठनको जिल्ला तहको नेताहरूको फोटो राख्ने, उनीहरूले बोलेको कुरा उनीहरूको विषयमा चाहिँ हामीले चर्चा परिचर्चा गरिदिएर प्रचार गरिदिएर हामीले हाम्रै नेताहरूलाई चाहिँ चिनाएर ल्याउनुपर्छ भाइ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसरी निर्देशन दिने काम गर्नुभएको थियो त्यति बेला। त्यस कारणले गर्दाखेरि हामीले यति बेला अरूको कुरालाई चर्चामा ल्याउने होइन, हामी हाम्रै कामहरू छ, हामी हाम्रै आफ्नै ड्युटीहरू छ, हामी हाम्रो आफ्नो ड्युटीमा लाग्नुपर्ने हुन्छ, न कि यहाँनिर चाहिँ समाजमा के भइराखेको छ, कसले के भन्दैछ, बकमफुसे नेताले के बोल्दैछ भन्ने कुरा हेऱ्यो भने तपाईँ हामीलाई पनि एकछिन एनर्जी आउँछ, उफ्रिउँ उफ्रिउँ जस्तो लाग्छ, तर एकछिनपछि त्यसले तपाईँलाई तपाईँको ज्ञानको कुरा, तपाईँको चेतनाको कुरा, तपाईँलाई शिक्षाको कुरा तपाईँलाई त्यसले केही पनि दिँदैन। अहिले इरानको अवस्था हेर्नुहोस् त, अहिलेको इरानको इरानी जनताहरू आज संसारमा उनीहरूको परिचय किन त्यतिको चाहिँ फैलिएर गयो त भन्दा त्यहाँको इरानी जनताहरू शिक्षामा अगाडि छ, चेतनामा अगाडि छ। त्यहाँको 98% नागरिकहरू शिक्षित छन् रहेछन् त्यहाँनिर।
अहिलेको इरानको इरानी नागरिकहरूको शिक्षा भनेको हाम्रो जस्तो SLC, SE, +2, bachelor, master होइन। उनीहरूको शिक्षित भनेर त PhD गर्ने मान्छेलाई मात्रै शिक्षित भन्छ अरे। त्यहाँनिर व्यावहारिक रूपमा शिक्षा ग्रहण गर्नेहरू चेतनामा अगाडि छ उनीहरू। तर हाम्रो देश नेपालमा तपाईँ हामी चाहिँ के भयौँ, हामी चाहिँ धामी झाँक्री उत्पादन गर्ने कल कारखानाको रूपमा रहेको कारणले हामीले केही पनि प्रगति गर्न सकेनौँ। हामी विज्ञानमा पछाडि, प्रविधिमा पछाडि, ज्ञानमा पछाडि, चेतनामा पछाडि। यसो भएको कारणले गर्दाखेरि ज्ञान, चेतना, विवेक, तर्क यो विकसित चाहिँ कहाँबाट हुन्छ त भन्दा आफ्नो ड्युटी गर्न थालेपछि मात्रै हुन्छ, न कि अरूले के भनेको छ भनेर त्यसको पछाडि लाग्यो भने, त्यसको पछाडि कुदियो भने तपाईँले ज्ञान पनि आर्जन गर्नुहुन्न, तपाईँले चेतना पनि पाउने कुरा भएन, तपाईँसँग तर्कको क्षमता हुँदैन, त्यहाँ त मुढे बलको मात्रै क्षमता हुन्छ। अहिले हेर्नुहोस् त, संसदको दृश्य हेर्नुहोस् त, त्यहाँ ज्ञानको कुरा आउँदैन, चेतना शिक्षाको कुरा आउँदैन, अनुभवको कुरा आउँदैन, दूरदर्शिताको कुरा आउँदैन। हिजो टेबल ठटाउने भनेर गाली गर्नेहरू संसदमा पुगेको उनीहरू पनि त्यही रवैया दोहोऱ्याउन थालेको छ। त्यो किन त्यस्तो भयो भन्दा उनीहरू ज्ञानको पछाडि, चेतनाको पछाडि, विज्ञानको पछाडि, प्रविधिको पछाडि, आफ्नो ड्युटीको पछाडि नलागेको कारणले त्यस्तो परिस्थिति बन्न पुग्यो। यस कारणले गर्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरू पनि अब हामी हाम्रो आफ्नो ड्युटीको पछाडि लाग्नुपर्छ। त्यसको निमित्त हामीले तत्कालै गर्नुपर्ने केही कामहरू केन्द्रीय सभाले निर्देशन गरेको छ। प्रान्तीय सभा, प्रान्तीय सभा मार्फत जिल्ला सभा, स्थानीय सभाहरूलाई अबको स्थानीय तहको निर्वाचनको तयारी कसरी गर्ने केन्द्रले स्पष्ट रूपमा दिएको छ दिशाबोध गरेर। संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशनको स्पिरिटको कुरा गरौँ या त्यो महाधिवेशनले पास गरेर ल्याएको विधानले प्रत्यायोजन गरेको अधिकारको कुरा गरौँ। एकचोटि तपाईँले विधान पल्टाएर हेर्नुहोस् त, त्यो विधानभित्र हाम्रो संगठनको विभिन्न सभाहरूलाई सभाको पनि पदीय जिम्मेवारीको आधारमा कसले के के गर्न सक्छ रचनात्मक ढङ्गबाट भन्ने कुरा हामीले स्पष्ट रूपमा मार्ग प्रशस्त गरेर अधिकार प्रत्यायोजन गरेर विधान पास गरेर ल्याएका छौँ। त्यसो भएको कारणले अब तपाईँहरू सम्बन्धित सभाहरूले विधान पल्टाएर तपाईँहरूलाई के सम्म गर्न दिएको छ त्यो विषयमा तपाईँले सृजनात्मक काम गर्ने कुरा, रचनात्मक भूमिका खेल्ने कुरा तपाईँले भोलिबाट नै आफ्नो सम्बन्धित सभाको बैठक राखेर निर्णय गरेर अगाडि बढाउन सक्नुहुन्छ। यसै सन्दर्भमा हिजो बागमती प्रान्तीय सभाको बैठकबाट भएको दुईवटा निर्णय, एउटा अग्रज कार्यकर्ताको रूपमा रहनुभएको नुवाकोट जिल्ला निवासी सानुमाया तामाङ, उहाँले पनि महामना डाक्टर गोपाल गुरुङज्यूकै समयमा 2067 देखि करिब करिब 2071 सालसम्मको त्यो समय अवधिभित्र उहाँले खेल्नुभएको ऐतिहासिक भूमिका छ। हाम्रो जलन्धर पाखिनज्यूको कुरा गर्ने हो भने उहाँले 2054-55 सालदेखि 58-59सम्म खेल्नुभएको उहाँको भूमिका चाहिँ त्यो इतिहासको दस्तावेजबाट कसैले मेट्न नसक्ने भूमिका उहाँले निभाउनु भएको छ। त्यो भूमिका अब तपाईँ हामीले निभाउन मिल्दैन। जलन्धर पाखिनले त्यति बेला संविधान एक दिन चलाउनु भयो, हामी 5 दिन चलाउँछौँ, त्यो ठाउँमा मेरो नाम हुनु पर्यो भनेर मिल्छ? मिल्दैन, किनकि त्यो 47को संविधान गइसक्यो, सकिसक्यो। त्यो इतिहास बनाउने कुरा समय परिस्थितिले जुराउँदै ल्याउँछ। त्यस्तै इतिहास बनाउने हाम्रो अग्रज व्यक्तिहरूलाई हामीले सम्मान गर्ने कुरा थियो। त्यसै सन्दर्भमा नुवाकोट जिल्लाबाट सङ्गठनमा जोडिएर काम गर्नुभएको सानुमाया तामाङज्यूको पनि वर्तमान अवस्था अलिक दयनीय अवस्था। हिजो हाम्रो यो सङ्गठनलाई यहाँसम्म ल्याउनको निमित्त उहाँले आफ्नो तर्फबाट निस्वार्थ भावनाले सक्ने सहयोग गरेर आउनुभयो। अब अहिले पछिल्लो समयमा सक्नु भएन, अब सक्नु भएन भने हामी पनि चुप लाएर बसेर भयो त? भएन। यदि हिजो उहाँहरू जस्तो मान्छेले भूमिका नखेलिदिनु भएको थियो भने तपाईँ हामी आज यसरी स्टेजमा उभिएर बोल्न पाउँदैनथ्यौँ होला सायद। त्यति बेलाको अभाव टार्नको निमित्त उहाँले सङ्घर्ष गर्नुभयो, अहिलेको अभाव टार्नको निमित्त तपाईँ हामी गर्दैछौँ। त यसको निमित्त हामी मङ्गोलवाद दर्शन एउटा नयाँ सभ्यता, नयाँ संस्कार भएको कारणले गर्दा यो हामीले सिकाएर जानुपर्ने हुन्छ, व्यवहारमा उतारेर जानुपर्ने हुन्छ। यसै सिलसिलामा हामीले गत वर्षतिर धेरै कामहरू गऱ्यौँ। दिलीप धिमालज्यूको आवास निर्माण हस्तान्तरण, जलन्धरज्यू पाखिनज्यूको आवास निर्माण हस्तान्तरण, प्रीति मुखियाज्यूको आवास निर्माण हस्तान्तरण, वीरेन लामा गुरुङ मानबहादुर राई सिङ्गापुरेको शालिग निर्माण गर्ने कुरा हामीले धेरै कामहरू गर्दै आयौँ। अब फेरि पनि छनौटमा एवं रीतिले हामीले गर्नुपर्ने हाम्रो ड्युटीहरू आउँदै जान्छ। त्यसै सिलसिलामा नुवाकोट जिल्ला निवासी सानुमाया तामाङज्यूको अहिलेको वर्तमान अवस्था सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूसँग पनि आएर तपाईँ किन अगाडि बढ्न सक्नु भएन भनेर कुरा राख्दै गर्दाखेरि उहाँले अहिलेको वर्तमान सबै कुराहरू सुनाउँदाखेरि चाहिँ हिजो सङ्गठनको त्यो समयमा उहाँले सङ्गठनलाई निस्वार्थ भावनाले योगदान दिएर अगाडि बढ्नुभएको, तर अहिले उहाँ आफै सङ्कटमा भएको कारणले गर्दाखेरि हाम्रो सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनको निमित्त भूमिका खेल्नु भएको एकजना चेली अहिले उहाँ नै सङ्कटमा भएको बेलामा हामीले यतिकै छाडिदियौँ भने चाहिँ भोलि विरोधीहरूले त्यसलाई मसला बनाउँछ। हिजो एमएनओमा मरिमरि दुःख गरेर हिँड्ने मान्छे अहिले सङ्कटमा पर्दा आखिर त ऊ एक्लै हुँदो रहेछ भनेर त्यसलाई चाहिँ गलत समाचार बनाएर प्रचारमा ल्याउने काम गर्छ शासकहरूले। त्यस कारणले गर्दाखेरि त्यो सङ्कट मोचन गर्नको निमित्त चाहिँ हिजो बागमती प्रान्तीय सभाको बैठकबाट बागमती प्रान्तीय सभाको कोषाध्यक्ष कविन राणा मगरजीको संयोजकत्वमा उहाँको अहिलेको वर्तमान आवश्यकता र अवस्थालाई अध्ययन गर्नको निमित्त एउटा टिम तयार भएको छ। उहाँको आवश्यकता के हो, तदनुकूल सङ्गठनको तर्फबाट गर्न सकिने न्याय सहयोगको कुरा के छ त्यो गरिने भनेर बागमती प्रान्तीय सभाले एउटा ऐतिहासिक कार्यको थालनी गर्नुभएको छ। सँगसँगै अर्को काम भएको छ, भर्खरै मात्रै धादिङ जिल्ला सभाको अध्यक्ष वीरबहादुर लामाज्यूले सङ्गठनको निमित्त प्रदान गर्नुभएको जमिन, त्यो जमिनमा बनिने भवनको विषयमा पनि बागमती प्रान्तीय सभाले एउटा ऐतिहासिक निर्णय गरेर आउनुभएको छ। त्यसको निमित्त विशेष गरी जमिन हस्तान्तरण गर्दै गर्ने क्रममा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले नै तपाईहरूले यहाँ निर्माण गर्ने भवन परिसरमा मैले आज नै त्यो चाहिँ घोषणा गरेर जान्छु, तपाईहरूले यहाँ निर्माण गर्ने भवन परिसरमै महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग, अहिले पूर्वमा त सुरु भयो त्यो काम, झापामा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग बनियो, इलाममा पनि बनियो, अब पश्चिमतिर पनि एवं रीतिले त्यो कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। जुन अभियान चाहिँ हाम्रो छैटौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको नीति तथा कार्यक्रमभित्र पनि हामीले त्यो कुरालाई समेटेका थियौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग निर्माणलाई निरन्तरता दिएर जाने भन्ने कुरा, त्यही कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग चाहिँ धादिङमा वीरबहादुर लामाज्यूले प्रदान गर्नुभएको जमिनमा निर्माण हुने भवन परिसरको निमित्त चाहिँ मैले एउटा पूर्ण कदको शालिग ल्याइदिने चाहिँ म तपाईँहरूलाई आज नै बाचा र घोषणा गर्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो घोषणा सँगसँगै अब भवन बनाउने कुरा सँगसँगै छैटौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले अब देशैभरि चाहिँ हामीले पुस्तकालयहरू निर्माण गर्दै जाने, भएन भने आफ्नै कार्यालयमा भए पनि गर्ने भनेर निर्णय गरेका थियौँ। त्यसै निर्णय मुताबिक कोशी प्रदेशको मोरङ जिल्ला सभाले आफ्नो जिल्ला सभाको कार्यालयमा नै लाइब्रेरी स्थापना गर्ने काम गर्नुभयो। यसै गरी बागमती प्रान्त अन्तर्गत रसुवा जिल्ला सभाले रसुवा जिल्ला सभाको कार्यालयमै भए पनि एउटा पुस्तकालयको अवधारणा सुरु गर्ने काम गर्नुभयो। अब भवनको रूपमा चाहिँ यो धादिङ जिल्लामा वीरबहादुर लामाज्यूले प्रदान गर्नुभएको जमिनभित्र जिल्ला सभा धादिङको कार्यालय बनिने कुरा, त्यहीँनिर चाहिँ लाइब्रेरी अथवा पुस्तकालय रहने कुरा पनि, पुस्तकालय रहने र त्यो निर्माण पनि गर्ने भनेर त्यो काम पनि हिजो बागमती प्रान्तीय सभाले निर्णय गरेर चाहिँ आएको छ। त यो दुईवटा ऐतिहासिक निर्णय बागमती प्रान्तीय सभाले गर्नुभएको छ। तपाईहरूले यो निर्णयलाई हामीले साकार रूप दिन सकिसकेपछि चाहिँ यो क्षेत्रमा रहेका हाम्रा मंगोल अनुहारका मानिसहरू, त्यो विभिन्न ठाउँहरूमा अल्मलिराखेका मानिसहरू पनि फेरि ध्यान चाहिँ हामीतिर आकृष्ट भएर आउँछ। हेर्नुहोस्, यो काम चाहिँ हामीले सम्पन्न गर्नुपर्छ। तपाईँहरू कतिजनालाई त्यो घटना थाहा छ। जलन्धर पाखरिनज्यूको निमित्त हामीले दोलखाको गैरी मुदीमा उहाँलाई हामीले आवास निर्माण गरेर हस्तान्तरण गरेको एक हप्ताभित्र नै नेपालको पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले भाषणमा के भन्नु पर्यो? मूलवासी भनेर भन्नु पर्यो कि परेन? त्यो त्यसरी चाहिँ बाध्यताले ऐच्याउँदै ल्याउँछ। हेर्नुहोस्, त्यसको निमित्त हामीले चाहिँ दूरदर्शिता राखेर हामीले हाम्रो आफ्नो काममा चाहिँ नठगिकन हामीले हाम्रो आफ्नो ड्युटीमा चाहिँ ठग्नु हुँदैन। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसमा म तपाईँहरूलाई 2006 को एउटा घटना मैले धेरैवटा कार्यक्रममा भनेको पनि छु, आज म तपाईँहरूको बिचमा त्यो बताउँ। 2006तिर महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँद्वारा लिखित अन्तिम राजनैतिक पुस्तक नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद, बाहुनवाद पुस्तकको अङ्ग्रेजी संस्करण प्रकाशित गर्ने तयारी गर्नुभएको थियो। तर अङ्ग्रेजी संस्करण प्रकाशित गर्नको निमित्त पैसा थिएन उहाँसँग। नभए पछाडि त्यही मङ्गोलवाद, माओवाद, बाहुनवाद पुस्तकको खस भाषामा भएको पुस्तक बेचेर त्यहाँबाट आर्जन भएको पैसाबाट अङ्ग्रेजी संस्करण प्रकाशित गर्ने भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई साथैमा लिएर चाहिँ उहाँ त्यति बेला दार्जिलिङ, कालिम्पोङ, डुवर्सतिर चाहिँ पुस्तक बेच्नको निमित्त, त्यो व्यापारिक सिलसिला भनौँ न एक हिसाबले, पुस्तक बेच्नको निमित्त चाहिँ उहाँ निस्किनु भएको थियो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई साथै लिएर। त उहाँहरूले के गर्नुहुन्थ्यो भन्दा बिहान 6 बजेबाट त्यो पुस्तक बिक्री वितरणको निमित्त जाने, महामानव डाक्टर गोपाल गुरुङज्यूले चिनजान भएको साथी आफन्त सबैकोतिर म योभन्दा पहिला पहिला अरू उद्देश्यको भ्रमणमा आउँथेँ, यसपालि चाहिँ म व्यावसायिक भ्रमणमा भनेको म यो पुस्तक लिएर आएको छु, तपाईहरुले चाहिँ मलाई पुस्तक राखेर पैसा दिनु पर्यो भने पछाडि उहाँको 10वटा 15वटाको दरले पुस्तक राख्दै उहाँलाई पैसा दिनुहुन्थ्यो। उहाँको चिनजानको पुरानो साथीहरू, पत्रकार साथीहरू सबैले त्यो दिने काम गर्नुहुन्थ्यो। बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म त्यो चरण चल्थ्यो। बेलुका 7 बजे पछाडि चाहिँ उहाँहरू छुटिनुहुन्थ्यो। छुटिएर कहाँ बस्नुहुन्थ्यो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँको मामाको घर मतीगढा भन्ने ठाउँमा र संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू चाहिँ उहाँको दिदीको घर खप्रेल बजारमा रहेको दिदीको घरमा उहाँहरू बास बस्नुहुन्थ्यो रातिको समयमा। बेलुका 6 बजे छुट्ने, बिहान 7 बजे भेट्ने। बेलुका 6 बजे छुटेर उहाँहरू गइसक्नुभएपछि बिहान ट्याक्कै 7 बजे भेट्ने। कहाँ भेट्ने भन्दा हिमुल डेरी भन्ने ठाउँमा उहाँहरूको भेटघाट हुन्थ्यो। एक दिन महामानव डाक्टर गोपाल गुरुङज्यूले भोलिपल्ट बिहान 7 बजे भेट्ने भनेर उहाँहरू छुट्नु भएको। भोलिपल्ट बिहान महामानव डाक्टर गोपाल गुरुङज्यू 7 बजे त्यहाँ पुग्दाखेरि संगठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू त्यहाँ पुग्नु भएन। 5 मिनट डाक्टर गोपाल गुरुङज्यूले कुर्नु भएछ। 5 मिनट कुर्दा पनि नआउनु भएपछि डाक्टर गोपाल गुरुङज्यू गाडी चढेर अब नआउने रहेछ भनेर गाडी चढेर हिँड्नु भएछ। गाडी चढिसक्नु भएछ। उहाँ चढेको गाडी चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ पछाडिबाट देख्नु भएछ त्यो गाडी हिँड्न आँटेको। त पछाडिबाट चाहिँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ चिच्याइ चिच्याइ कराएर म आउँदैछु एकछिन रोक्नुहोस् भनेर चिच्याइ चिच्याइ कराएर दगुरेर गएर गाडी चढ्न भ्याउनु भएछ। त त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले ए तिमी भाइ आइपुग्यौ, म त 5 मिनटसम्म कुरे नआउने रहेछौ कि क्या हो भनेर म त बाटो लागिसकेको थिएँ, आएछौ राम्रो भयो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूको दैनिकीमा, उहाँको जीवनीमा, उहाँको व्यवहारमा लेट टाइम भनेको 5 मिनट, उहाँको लेट टाइम भनेको 5 मिनट मात्रै। त्योभन्दा पछाडि को आउँछ को आउँदैन सरकार भएन, आफ्नो उद्देश्यको लागि हिँड्ने हो त्यहाँनिर। त्यस्तै मैले तपाईँहरूलाई कुरा किन बताएँ भन्दा अब तपाईँहरूको अगाडि यो 4 वर्षको अग्नि परीक्षा पनि यस्तै हो। तपाईँहरूको निमित्त प्रत्येक सेकेन्ड प्रत्येक मिनट महत्त्वपूर्ण छ। तपाईँले त्यहाँ चाहिँ हेलचेक्राइ गर्नुभयो भने होइन यसपालिको मिटिङमा चाहिँ गइएन, साह्रै राम्रो गरियो, खर्च पनि बचाइयो भन्नुभयो भने, यो बाजीको कार्यक्रममा गइएन, जान परेन, खर्च पनि बच्यो, समय पनि बच्यो भनेर टार्नुभयो भने तपाईँले कसैले ठग्नुहुन्न है। यदि श्रद्धेय प्रेसिडेन्टज्यू त्यो दिन ढिला भएको भए घाटा कसलाई हुन्थ्यो? डाक्टर गोपाल गुरुङलाई, एमएनओलाई घाटा हुन्थ्यो? हुँदैन थियो। श्रद्धेय प्रेसिडेन्टज्यूलाई घाटा हुँदै थियो त्यहाँनिर। तर उहाँ दगुरेर भए पनि उहाँको लेट टाइमलाई चाहिँ मिट गर्न पुग्नु भएको कारणले उहाँ सफल हुनुभयो। अहिले तपाईँ हामी सबैलाई नेतृत्व दिन सक्नुहुन्छ, देशको भविष्य देखाउन सक्नुहुन्छ श्रद्धेय प्रेसिडेन्टज्यू। त्यस कारणले गर्दा तपाईँहरूले पनि यो कार्यक्रममा जानु परेन, यो मिटिङमा जानु परेन भनेर त्यो टार्ने काम गर्नुभयो भने चाहिँ त्यसले कसैलाई पनि हानि हुँदैन, त्यसले तपाईँलाई घाटा पुग्छ। अनि तपाईँलाई घाटा पुग्दा के हुन्छ भन्दा अहिले त तपाईँहरूमा त्यो किसिमको एउटा भावना छ। हामी एमएनओको कुरा निरन्तर अगाडि बढाउँदै जाँदाखेरि हिजो अस्तिसम्म चाहिँ मिडिया चलाउने कराउँदै हिँड्ने मान्छे सांसद बनिसके हामी कहिले बन्ने भन्ने तपाईँहरूलाई त्यो किसिमको अहिले एक हिसाबले भन्नु त त्यो खालको ज्वेलसी छ। अनि भोलि सँगै काम गर्दै गरेको साथी भोलि संसद बन्दै गर्दाखेरि तपाईँ के गर्ने त्यति बेला? अनि हो त्यति बेला चाहिँ आत्मा ग्लानी तपाईँलाई हुन्छ, फर्किने बाटो तपाईँसँग हुँदैन भन्ने कुरा राख्दै म तपाईँहरूबाट बिदा लिन्छु। हस्त, जय मङ्गोल।